साथीहरू नमस्कार। तपाईहरुमा आज चाहिँ म विशेष गरेर यो फार्मिङ सम्बन्धी, त्यसमा पनि विशेष गरेर यो जुन साथीहरूले यो बच्चा उत्पादन गर्नुहुन्छ उहाँहरूको लागि आज एकदमै महत्त्वपूर्ण चाहिँ जानकारी मैले लिएर आएको छु हैन। जहिले पनि म एक न एक कुनै न कुनै विषयमा चाहिँ तपाईहरुमा चाहिँ एउटा भनौँ न चाखलाग्दो अथवा भनौँ न यो एक्साइटेड खालको भिडियो लिएर आउने क्रममा आज चाहिँ म तपाईहरुमा यस्तो चिज चाहिँ बताउन गइरहेको छु जुन भिडियोले अथवा भनौँ न जुन तपाईँले यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले अवश्य त्यो चिज चाहिँ एउटा हासिल गर्नुहुनेछ। त्यो समय त्यो भनौँ न त्यो विषयवस्तुमा बुझ्न एकदमै जरुरी थियो। त्यही भएर चाहिँ मैले सम्पूर्ण साथीहरूको लागि चाहिँ मैले यो आज एकदमै उपयोगी भिडियो बनाएको छु है। कृपया तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। सँगसँगै जति सक्दो साथीहरूसँग चाहिँ कृषक साथीहरूसँग सेयर पनि गरिदिनु होला, ताकि सम्पूर्ण साथीहरूलाई चाहिँ यो यस्तो चिजको चाहिँ म्यासेज जाओस् हैन। यो चाहिँ के रहेछ त, वास्तवमा कसरी बच्चा चाहिँ जति चाँडो छोटो समयमा बेच्न लायक बच्चा चाहिँ बनाउने भन्ने बारेमा चाहिँ म आज विशेष गरेर म कुरा गर्न गइरहेको छु। कुरा आज ठ्याक्कै टपिक चाहिँ के हो भन्नुहुन्छ भनेदेखि 35देखि भनौँ न 35, 40, 45 दिनमा चाहिँ बच्चाहरू 10 केजीसम्मको, 8, 10, 12 केजीसम्मको चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ आज विशेष गरेर यो विषयमा चाहिँ म आज कुराकानी गर्न गइराखेको छु। र तपाईँहरूलाई चाहिँ म यही विषयमा चाहिँ भिडियो एकदमै यो चाहिँ मेरो विगत लामो समयदेखिको अनुभव तपाईँहरूसँग सेयर गर्न चाहँदैछु। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ हामीसँग रहेको छ यो भनेको जस्ट दुई चार भनौँ न दुई चार दिन भएको बच्चा, दुई चार दिन मात्रै भयो जन्मिएको बच्चाहरू होइन। तिनीहरूलाई पनि यति यस्तो फ्री ठाउँमा ल्याएर चाहिँ होइन यसरी बच्चालाई चाहिँ दुध खुवाइँदैछ क्रेजबाट निकालिएर। र यसको यो चाहिँ किन त भन्नुहुँदैछ भनेदेखि यो यसरी फ्री ठाउँमा ल्याउँदाखेरि चाहिँ बच्चाको एउटा कस्तो हुन्छ भनेदेखि एक प्रकारको हिँड्ने होइन, धेरै ठाउँमा हिँड्ने, अनि हिँडेपछि चाहिँ के हुन्छ भन्दाखेरि बच्चाको एक प्रकारको भोक लाग्छ है बच्चालाई। अनि माउ पनि अलिकति फ्रिडम भएपछि त्यो क्रेजमा तन्किएर बस्नु अथवा खुम्चिएर बस्नु भन्दा पनि त्यसलाई चाहिँ डेलिभरी समयमा जस सीमित समयमा चाहिँ त्यहाँ राखेर होइन, अनि यसरी हामीले फ्री अथवा खुल्ला ठाउँमा अनि सँगसँगै हामीले यो डुँड यसरी साइडमा यस्तो खालको एउटा डुँड बनायौँ भनेदेखि चाहिँ कस्तो हुन्छ भने बच्चालाई सुरक्षित हुन्छ होइन, ताकि बच्चाहरू चाहिँ आएर फेरि त्यहाँ दुध खाइसकेर चाहिँ बस्न। जस्तो कि अघि यो बच्चाहरू त्यहाँ बसिरहेको थियो, अहिले दुध खानालाई यहाँ आइरहेको छ। त्यस्तै गरेर साथीहरू यिनीहरूलाई पनि त्यही नै गर्ने। तर यसको चाहिँ मल्टिपर्पज छ र मल्टियुज छ यो डुँडको चाहिँ होइन। जस्तो कि अब अलिक सानोमा भयो यस्तै बच्चालाई यहाँ यो डुँडमा हालेर होइन बचाउन सकिन्छ होइन, अथवा बस्न सक्छ यसमा। अनि अब अलिकति ठुलो भयो के छ भने यसको फेरि त्यसैलाई चाहिँ यिनीहरूलाई दाना दिने ठाउँमा युज गर्न सकिन्छ है। यहाँ देख्न सक्नुहुन्छ दाना दिन सकिन्छ, ताकि यिनीहरूले चाहिँ यिनीहरूको दाना चाहिँ माउले नखाओस्। माउको दाना हामी यसरी साइडमा राखिदिन्छौँ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ चाटी चाटी माउले दाना खाँदैछ होइन, यसरी माउले दाना खाँदैछ यो साइडमा भनेदेखि अनि बच्चाले चाहिँ त्यहाँभित्र गएर जस्तो कि दाना खान्छ है। त्यहाँ सेम तपाईँलाई प्रोसेस यहाँ देखाइदिन्छु, यो प्रोसेसहरू होइन। दानाहरू प्रशस्त मात्रामा चाहिँ यो डुँडमा हामीले राखिदिएको छौँ S0 होइन। अनि बच्चाहरू खेल्ने, माउको दुध खाने, अनि फेरि खाएर आएर यहाँ सुत्ने, अनि फेरि खाने गर्दाखेरि उनीहरूलाई चाहिँ के हुन्छ भनेको उनीहरूको शारीरिक बनावटमा चाहिँ छिटो जति सक्दो चाँडो ग्रोथ आउँछ है। साथीहरू एकदमै ध्यान दिनु होला, जति सक्दो चाँडो चाहिँ ग्रोथ आउँछ। जस्तो कि यहाँ पनि देख्न सकिन्छ हामीले सेम प्रोसेस त्यहाँ पनि गरेको छु होइन। यसरी बच्चा माउलाई पनि प्रशस्ति दाना मात्रामा खिलाइएको छ, अनि सँगसँगै बच्चालाई पनि डुँडमा यसरी त्यो डुँडमा दाना खुवाउने गरेको छ। प्रत्येक मेरो यहाँ छ होइन 8 9वटा, 9 यो साइडमा 9वटा छ, माथि 3-4वटा छ। यो त्यो चाहिँ लगभग 3-4वटा एक साइडमा छ, अर्को साइडमा 2-3वटा छ। लगभग मेरोमा यो ठुलो खालको चाहिँ 15वटा चाहिँ ठुलो खालमा छ भनेदेखि क्रेजमा चाहिँ सानो खालको यसलाई चाहिँ रोटेट गरिराख्ने अवस्था हुन्छ। यहाँ देख्न सकिन्छ यो बच्चा भनेको मात्र अहिले भनौँ न 40 दिन, लगभग 40 दिनको हाराहारीमा आसपासमा छ। बच्चाको साइज देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले अहिले नै बच्चाको साइज देख्न सक्नुहुन्छ। यहाँ निस्कि बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि, ओ केटाहरू बाहिर निस्कि, ओ बाहिर निस्कि।
हेर्नुहोस् कि यसरी दाना यहाँ खाने है, प्रशस्त रूपमा दाना खाने, अनि यसरी माउको दुध खाने, अनि पानी त्यहाँ सर्लक्क गरेर त्यहाँ पानी खान्छ र यसरी खेल्छ। यिनीहरूलाई फ्री खेल्नेको पनि आवश्यक हुन्छ होइन। त्यसले गर्दाखेरि बच्चा अत्याधिक चाँडो ग्रोथ आउँछ। यहाँ देख्न सक्नुहुन्छ यो मात्रै यो 40-41 दिनको बच्चाहरू हो। यो लगभग अहिले मोटामोटी यो 9 केजीदेखि 10 केजीको हाराहारीमा छ यो बच्चाको साइज होइन। यसरी नै यहाँ देख्न सक्नुहुन्छ 35 दिनको बच्चा यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामीसँग के 35 दिनको बच्चा हो यो है। यो मजाले दानामा लगाइसकेको छ। हामी चाहिँ दाना यो डुँडमा चाहिँ हामीले दाना चाहिँ लगभग अलिअलि टिप्न थाल्ने बित्तिकै हामीले चाहिँ दाना दिने हो है। त्यसो गर्दा के हुन्छ भन्दाखेरि माउ यसरी माउले आनन्दले यो साइडमा खान्छ, बच्चाहरूले यो साइडमा खान्छ र पानी त्यसरी खान्छ होइन। यहाँ देख्न सकिन्छ होइन, यसरी खान्छ है त साथीहरू। यो चाहिँ प्लस पोइन्ट हो है, एकदमै प्लस पोइन्ट हो है। यहाँ यसको 9वटा बच्चा थियो है, यसले कता कता गएको छ, यता कुनै यता, कतै कुनै यता है, कुनै डुँडतिर। यसको 10वटा छ बच्चा है, यसको चाहिँ 10वटा बच्चा छ। तर बच्चाको साइज हेर्नु सक्नुहुन्छ साथीहरू, एकदमै लोभ लाग्दो, एकदमै चिल्लो है। यहाँ देख्न सक्नुहुन्छ एकदमै चिल्लो हेभी, बच्चाको साइज एकदमै हेभी छ है। मात्र यो 40-41 दिनको बच्चाहरू है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अहिले हामी फेरि अन्त तर के छ त भोटेघुम्तीको एउटा चाहिँ भोटेघुम्ती कृषि फर्मको चाहिँ के छ त त्यो भन्नुहुन्छ भनेदेखि एउटा भनौँ न हाम्रो चाहिँ एउटा रुल्स अथवा फर्मुला चाहिँ के छ भने हामी डाइरेक्ट चाहिँ बच्चा माउबाट निकालेर चाहिँ हामी कुनै कृषक साथी भाइहरूलाई दिँदैनौँ। कारण के त भन्दाखेरि यिनीहरूको भनौँ न बिस्तारै यिनीहरूको लुज मोसन हुन्छ एउटा, त्यो लुज मोसन क्रस भइसकेपछि होइन, लुज मोसनलाई चाहिँ कन्ट्रोलमा आइसकेपछि हामी बच्चा जस्तो कि बच्चाबाट माउबाट बच्चा छुट्याइसकेपछि होइन, जस्तो कि हाम्रो प्रोसेस तपाईँहरूलाई पक्कै पनि थाहा नै छ होला होइन। हामी चाहिँ यसरी होइन, यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी हामी चाहिँ केही दिन यहाँ यसरी राख्छौँ है। अनि यो क्रेजमा, यो क्रेज मेरोमा यहाँ लगभग 9वटा जति छ है, 9 पिस छ, धेरै छैन होइन, 9वटा मात्रै छ यहाँ। यो चाहिँ विशेष गरेर यो डेलिभरीको लागि रेडी हुने ठाउँ 9वटा जति छ है। अनि तल 9वटा जति छ त्यो ठुलो खालको, अनि यतापट्टि पनि यो उता पल्लो साइडमा पनि छ र यो साइडमा पनि 2-3वटा छ। त्यसले गर्दाखेरि एभरेजमा सबै चाहिँ घुमाइराख्नु पर्ने हुन्छ। कारण के त भन्दा बच्चा प्लस माउ चाहिँ फ्री होस्, माउले चाहिँ फ्री तरिकाले दुध दियोस् भनेर। यो चाहिँ कस्तो हुन्छ भने अलिकति बच्चालाई चाहिँ जब अब दानामा लगाएको है भने चाहिँ अथवा अलिकति केही चुलबुल हुँदैछ बच्चा होइन, अब यिनीहरू तर्किन सक्ने भएपछि फेरि यिनीहरूलाई ठुलो कोठामा लाने, मात्र यसलाई चाहिँ केही दिन मात्रै राख्ने, केही हप्ता मात्रै राख्ने है। त्यसो गर्दाखेरि चाहिँ बच्चाको साइजमा चाहिँ छिटो परिवर्तन आउँछ। तपाईँहरूलाई म सरस्वती देखाउँछु कि हामी चाहिँ अब कस्तो खालको बच्चाहरू चाहिँ दिन्छौँ भनेर चाहिँ तपाईँहरूलाई म बताइ पनि दिन्छु है। यहाँ सिधै देखाइदिन्छु। हामी चाहिँ अब बच्चाहरू चाहिँ कस्तो तरिकाले गर्छौँ भनेदेखि त्यहाँबाट निकालिसकेर हामी यसरी बेग्लै राखेर मैले राखेको ठाउँ पनि देखाइदिन्छु तपाईँलाई है। अर्को पनि छ, यो चाहिँ अलिकति निस्के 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 आइज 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 आइज। यहाँ चाहिँ के यसरी माउबाट छुट्याइसकेर हामीले चाहिँ बच्चा लुज मोसन कन्ट्रोल भइसकेपछि चाहिँ हामी बच्चा यसरी कृषक साथीभाइहरूलाई दिने गरेको छौँ है। ए अब फेरि म तपाईँलाई चाहिँ अर्को यहाँ परतिर पनि छ, मेरो नानी पनि आउनुभएछ। हेलो नानी। अब हामीले चाहिँ यहाँ यसरी जस्तो कि मेरो त्यो जुन ठुलो ठाउँ भयो भने हामीले बच्चा चाहिँ यसरी बेग्लै ठाउँमा चाहिँ अलिकति पर गएर चाहिँ हामीले छुट्याउने गरेको छौँ। यसरी बच्चा चाहिँ छुट्याइसकेर यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीले यहाँ सरसफाइको अभियान एकदमै द्रुत रूपमा चलाइराख्नु भएको छ, ताकि सरसफाइ चाहिँ बच्चालाई सरसफाइ राख्नु चाहिँ एकदमै दिनमा कति तिनचोटि कतिचोटि सरसफाइ हुन्छ साथी? तिनचोटि है, बिहान दिउँसो बेलुका। ल, पानी पनि त्यसरी नै यिनीहरूको दानाको टाइम पनि कति तिनचोटि नै हो? ल ठिक छ। यिनीहरूलाई 3 टाइम दाना प्लस यिनीहरूको सरसफाइ हरेक चिजमा चाहिँ यिनीहरूलाई मेन्टेनेन्स गरेको कारणले गर्दाखेरि नै बच्चाको ग्रोथ एकदमै एकदमै राम्रो छ होइन। यसरी हामी चाहिँ बच्चालाई बेग्लै बेग्लै साइजमा राखेर बच्चालाई ठुलो बनाइसकेपछि होइन, अथवा भनौँ न यिनीहरूले चाहिँ यिनीहरूको लुज मोसन कन्ट्रोल भइसकेपछि चाहिँ हामीले दिने गरेको छ साथीहरू। त्यही भएर भोटे घुम्ती कृषि फर्मको एउटा के छ त भन्दाखेरि एउटा ब्रान्ड त्यत्तिकै ब्रान्ड बनेको होइन, किनभने हामीले हाम्रो लगानी अनुसारको र हाम्रो कृषक साथीभाइहरूको डिमान्ड अनुसारको चाहिँ हामीले बच्चा दिने चाहिँ हाम्रो प्रयास। र बच्चाहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूको लुज मोसन कन्ट्रोल भइसकेपछि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि आनन्दले चाहिँ कुनै पनि ठाउँमा एडजस्ट हुने भएकोले लगभग हामी 50-55 दिनको बच्चा भइसकेपछि मात्रै चाहिँ दिन्छौँ है। यसरी लुज मोसन कन्ट्रोल भएर बच्चा एकदमै जुन शुद्ध एकदमै परिपक्व दानामा मात्रै भर पर्ने भइसक्दा पनि यिनीहरूको कन्ट्रोल, यिनीहरूको ग्रोथ आउन थालेपछि मात्रै हामीले बच्चा यसरी चाहिँ कृषक साथीभाइहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि नै हाम्रो डिमान्ड चाहिँ दिनौदिन बढिराखेको छ होइन। सँगसँगै हामीहरूको यिनीहरूको खसी पनि पारेर हामीले चाहिँ अथवा बदिया भनौँ अथवा कसरी बुझ्नुहुन्छ साथीहरूले, हामीले चाहिँ यो चाहिँ होइन मासुको लागि तयार, विशेष गरेर मासुको लागि तयार पारेर चाहिँ दिने गरेको छौँ। त्यसले गर्दा नै अहिलेसम्म हाम्रो मार्केटमा अथवा भनौँ हाम्रो बजारमा चाहिँ कुनै पनि चाहिँ मागको कमी छैन। बरु साथीहरू केही महिनासम्म कुरेर चाहिँ हाम्रो प्रडक्टहरू लिन तयार हुनुहुन्छ, किनभने यसको ग्रोथ अरू ठाउँ अरू फर्मबाट लगेको र भोटेघुम्ती कृषि फर्मबाट लगेको ग्रोथमा धेरै नै भनौँ न डिफ्रेन्स पर्छ। त्यो चाहिँ विशेष गरेर कसलाई चाहिँ थाहा होला, कसैलाई जसले मेरो भोटेघुम्ती कृषि फर्मबाट लगेर चाहिँ उहाँले एकचोटि पालिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ अवश्य पनि थाहा होला। यो कुरा मैले भनिराख्नु पनि आवश्यक छैन होइन, किनभनेदेखि यो प्रडक्टै त्यस्तो खालको, चिजै त्यस्तो खालको कि हामीले चाहिँ यिनीहरूलाई एकदमै राम्रो यसको सबै जुकाको दबाईदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ कम्प्लिट गरेर दिने हुनाले अनि सँगसँगै यिनीहरूको ग्रोथ पनि सानैदेखि राम्रो मेन्टेनेन्स गरेको नै 45-50 दिनमै यिनीहरूको 8देखि 10 केजी चाहिँ ग्रोथ भएको हुने भएकोले गर्दाखेरि यिनीहरू एकदमै खानामा कुनै पनि कस्तो हुन्छ भने सानोमा खानामा अलिकति कमजोरी भयो भने तिनीहरूले कहिले पनि ग्रोथ लिन सक्दैन। हो, त्यही कारणले गर्दाखेरि हामीले सानोमा एकदमै राम्रो यिनीहरूलाई दाना पानीको चाहिँ व्यवस्था गरिएको हुन्छ। त्यसले गर्दा नै यहाँ तपाईँले देख्न सक्नुहुन्छ बच्चाको साइज होइन, बच्चाको भनौँ न यिनीहरूको हेल्थ कन्डिसन तपाईँहरूले आफै नै देख्न सक्नुहुन्छ है, के कस्तो छ भनेर होइन त। मैले खासै एक्सप्लेन गर्नु पनि पर्छ जस्तो लाग्दैन, यो बच्चा तपाईँहरूले हेरेरै थाहा पाइहाल्नुभयो है साथीहरू। साथीहरू यस्तो छ, यो उपाय चाहिँ 45देखि 50 दिनमा 8देखि 10 केजी कसरी बनाउने भन्ने चाहिँ तपाईँहरू पनि एउटा मनस्थितिमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ, कसरी बजारसम्म मेरो बच्चालाई चाँडो लाने, किनभने बच्चाको अहिले डिमान्ड ज्यादा छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले पनि यो फर्मुला पक्कै पनि युज गर्नुहोस्। तपाईँले 45देखि 50 दिनमा बच्चा चाहिँ बजारसम्म निकाल्न सक्नुहुनेछ है त साथीहरू। तपाईँलाई यो मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि तपाईँलाई लागेको क्वेसनहरू पक्कै पनि वाट्सएप अथवा भनौँ न तपाईँले कमेन्ट मार्फत चाहिँ राख्न सक्नुहुन्छ है त साथीहरू।